नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दिलीप घोषमाथि भएको हमलाको विरोधमा भाजपा कार्यकर्ताहरूको सिलगढीमा विक्षोभ र्याली। भाजपाको कुचबिहारबाट सुरु हुने राज्यव्यापी रथयात्रा स्थगित। राजस्थान र तेलङ्गानामा शुक्रबार बिहानदेखि विधानसभा चुनाव सुरु। डुवर्सको विभिन्न ठाउँहरूमा सद्भावना यात्रा सम्पन्न। राष्ट्रिय राजमार्ग नजिकबाट अज्ञात मृतदेह उद्धार। कालचिनी आरएसपी कार्यालय परिसरमा वाम मोर्चाको पथसभा। गोरामुमा मिरिक समष्टिले पनि शाखा प्रशाखाका प्रतिनिधिहरूलाई लिएर छैटौं अनुसूची सम्झौता दिवस मनाए। जर्मनीको प्रसिद्ध फुटबल क्लब इन्स्ट्राक्ट फ्र्याङ्कफर्टको अन्तर्राष्ट्रिय परियोजनामा प्रमुख निलकेश एडम र तिनका सहयोगी फेलिक्स दार्जिलिङ आइपुगे। अब समाचार विस्तारमा। भाजपा राज्य सभापति दिलीप घोषमाथि भएको हमलाको विरोधमा भाजपा कार्यकर्ताहरूले शुक्रबार निकाले सिलगढीमा विक्षोभ र्याली। उक्त विक्षोभ र्यालीमा सहभागी जनाएका भाजपा समर्थकहरूले सिलगढी शहरका विभिन्न पथहरूको परिक्रमा गर्दै हमलाको तीव्र निन्दा गरे।
भाजपा समर्थकहरूले सिलगढीमा आज विक्षोभ र्याली निकालेर राज्यमा गणतन्त्र नरहेको आरोप लगाउँदै नाराबाजी गरे। स्मरण रहोस्, कुचबिहार जिल्लाको सिताईमा हिजो बिहिबार भाजपा राज्य अध्यक्ष दिलीप घोषको लश्करमाथि हमला गरिएको थियो। तथापि उक्त हमलामा तिनलाई कुनै प्रकारको चोटपटक लागेन। प्राप्त जानकारी अनुसार दिलीप घोषको लश्करमाथि ढुङ्गाले हमला गर्दा तिनको गाडीको ऐना फुट्यो भने फुटेको ऐनाको टुक्राहरूले मात्र घोषलाई लागेको बताइएको छ। आज शुक्रबारदेखि सुरु गरिने पूर्व निर्धारित कार्यक्रम रथयात्राको जानकारी लिन दिलीप घोष बिहिबार कोचबिहार जाँदा उक्त हमला भएको थियो।
राज्यमा गणतन्त्र बचाओको नारा लिएर भाजपाको कुचबिहारबाट सुरु हुने राज्यव्यापी रथयात्रा स्थगित गरिएको छ। उच्च न्यायालयको अनुमति नपाएपछि नै भाजपा नेताहरूले उक्त रथयात्रा स्थगित गर्नु परेको बताइएको छ।
आगामी लोकसभा चुनावलाई केन्द्र गरेर आयोजना गरिने रथयात्रा साथै एउटा जनसभा राष्ट्रिय अध्यक्ष अमित शाहको नेतृत्वमा निकालिने योजना रहेको केही दिन अघि भाजपा नेता मुकुल राय अनि दिलीप घोषले जनाएका थिए। यस रथयात्रा अनि जनसभामा अमित शाह अनि त्रिपुराका मुख्यमन्त्री विशेष रूपमा उपस्थित हुने कार्यक्रम रहेको थियो, तर उच्च न्यायालयले यसको अनुमति नदिएपछि शुक्रबार कुचबिहारको जनसभामा तिनीहरू उपस्थित नहुने सम्बन्धित भाजपा सूत्रले जनाएको छ। यसैले शुक्रबार कुचबिहारमा हुने भाजपाको जनसभामा भाजपा नेता मुकुल राय, रूपा गाङ्गुली लगायत अन्य वरिष्ठ नेताहरूको उपस्थिति रहने बताएको छ।
তার আগে কোর্ট আছে, কোর্টে আমরা আপিল করেছি, কোর্টে যাই, কোর্ট কী বলেন তার উপরে নির্ভর করছে। ওনার যাত্রা উদ্বোধন করার কথা ছিল, আর যাত্রা উদ্বোধন হওয়ার কথা 4টের সময় সভার শেষে, সেখানে এখন সময় চলে যায়নি।
মানে সভাও কি হচ্ছে?
সভা হবে, সবাই লোকেরা আসছেন, পুলিশ সব জায়গায় আটকে রেখেছে, রাস্তাঘাট বন্ধ করে দিয়েছে যাতে লোক কেউ আসতে না পারে, কিন্তু লোকজন আসবেন, সভাও চলবে।
গতকাল আপনাদের ফ্লেক্স ছেঁড়া হয়েছে, ব্যানার ছেঁড়া হয়েছে।
ও তো প্রত্যেকবারই ছেড়ে, আর কুচবিহারে এটা পরম্পরা আছে, এইভাবে বিজেপিকে আটকাতে পারবে না।
গণতন্ত্র বাঁচাও যাত্রা কিসের জন্য? পশ্চিমবঙ্গে গণতন্ত্র নেই, বিরোধীদের কোনো স্পেস নেই এখানে। শুধু বিজেপি নয়, সিপিএম বলুন, কংগ্রেস বলুন, তাদেরকে সভা সমিতি করতে দেওয়া হবে না, মিছিল মিটিং করতে দেওয়া হবে না। আজকে বিরোধিতা করলে সরকারের, তাদেরকে হত্যা করা হচ্ছে, খুন করা হচ্ছে, তৃণমূলের গুন্ডা বাহিনী যারা রাস্তায় নেমে পড়েছে।
पश्चिम बंगालमा गत मई महिनासम्म 27वटा हेलिप्याड निर्माण गरिसकेको राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जानकारी दिइन्।
मुख्यमन्त्री ममता ब्यानर्जीले कोलकातादेखि मालदा, बालुरघाट, दीघा तथा गंगासागर जस्ता अन्य ठाउँहरूबीच कम मूल्यको हितैषी हेलिकप्टर सेवा सुरु गरिएको जानकारी दिएकी छन्। संयुक्त राष्ट्र महासभाले विगत 7 दिसम्बर 1996 को दिन अन्तर्राष्ट्रिय नाग विमान दिवस घोषित गरेका थिए।
राजस्थान अनि तेलङ्गाना राज्यमा शुक्रबार पहिलो चरणको विधानसभा चुनाव कठोर सुरक्षा व्यवस्थाबीच सम्पन्न भयो।
प्राप्त जानकारी अनुसार राजस्थानमा 199 आसन अनि तेलङ्गानामा 199 आसनको कठोर सुरक्षा व्यवस्थाबीच मतदान शुक्रबार बिहानदेखि जारी गरिएको थियो। तथापि केही मतदान केन्द्रहरूमा EVM machine खराब भएकोले मतदानमा बाधा पुगेको जानकारी प्राप्त भएको छ।
पाँचवटा राज्यमा हुने विधानसभा चुनाव अन्तिम चरणमा पुगेको छ। शुक्रबार राजस्थानको 199 आसन र तेलङ्गानाको 119 आसनको लागि भोट जारी छ, जबकि राजस्थानको अलवर जिल्लाको रामगढ आसनबाट बीएसपी उम्मेद्वारको निधन भएको कारण त्यहाँ चुनाव स्थगित गरिएको छ। तेलङ्गानामा मोट 119 आसनको लागि बिहान 7 बजेदेखि भोटिङ सुरु भएको छ। यहाँको नक्सल प्रभावित 13वटा आसनमा बेलुकी 4 बजे र रहल आसनमा साँझ 5 बजेसम्म मतदान हुनेछ। अर्कोतिर राजस्थानमा बिहान 8 बजेदेखि भोटिङ सुरु भएर साँझ 5 बजेसम्म चल्नेछ। राजस्थानमा सत्ताधारी भाजपा र कंग्रेस माझ प्रतिस्पर्धा भइरहेको छ भने तेलङ्गानामा सत्ताधारी तेलङ्गाना राष्ट्र समिति, कंग्रेस, टीडीपी गठबन्धन र भाजपा माझ त्रिकोणीय प्रतिस्पर्धा चलिरहेको छ। यी पाँचवटा राज्यको चुनाव परिणाम 11 दिसम्बरमा हुने भएको छ।
कालचिनी तृणमूल युवा कंग्रेसद्वारा डुवर्सको विभिन्न ठाउँहरूमा सद्भावना यात्रा सम्पन्न गरियो।
तृणमूल युवा कंग्रेस कालचिनी ब्लक कमिटिको आयोजनामा बिहिबार अपराह्न कालचिनी तृणमूल कार्यालयदेखि कालचिनी चौपत्ती हुँदै हेमिल्टनगञ्ज बस स्ट्यान्डसम्म मोदी हटाओ देश बचाओ एवं 2019 बीजेपी फिनिसको नारा सहित एउटा र्याली निकालियो। उक्त र्यालीमा कालचिनी विधायक तथा तृणमूल युवा कंग्रेस कालचिनी ब्लक सभापति विल्सन चम्प्रामारी, जिल्ला तृणमूल युवा कंग्रेस नेता पासाङ लामा, पिन्टु जयसवाल, यादीप लामा एवं अन्यान्य नेतृत्वहरूको सहभागिता रहेको थियो। हेमिल्टनगञ्जमा समापन भएको उक्त र्यालीलाई तृणमूल वरिष्ठ नेता बाबलु मुखर्जीले सम्बोधन गरेका थिए।
तृणमूल यूथ कांग्रेस का तरफ से जो रैली किया गया है, हम लोगों का कालचिनी ब्लॉक में हम लोग 22 तारीख को हम लोग का ब्लॉक सम्मेलन हो रहा है और हम लोगों का ब्रिगेड चलो 2019 का 19 तारीख में जो हम लोग का ब्रिगेड में जो प्रोग्राम होगा उसका प्रचार और साथ में इस राज्य में जिस प्रकार बीजेपी का माने जो रथ यात्रा का जो उनका ये चल रहा है, तो हम लोग चाहते हैं कि देश में जो गणतंत्र का जो शांति बहाल रखने के लिए हम लोग।
हात खुट्टा र मुख बाँधेको अवस्थामा रहेको एउटा अज्ञात मृतदेह उद्धार हुँदा उक्त क्षेत्रमा हो हल्ला मचिएको छ। उक्त घटना उत्तर दिनाजपुर जिल्लाको इस्लामपुर थाना अन्तर्गत पर्ने अजित बास कलोनी इलाकाको टिस्टा क्यानल नजिक राष्ट्रिय राजमार्गमा घटेको हो। प्राप्त जानकारी अनुसार स्थानीय मानिसहरूले हात खुट्टा र मुख बाँधेको अवस्थामा रहेको एउटा मृतदेह देखेपछि यसबारे इस्लामपुर थाना पुलिसलाई खबर दिए। घटनाको जानकारी पाएर घटनास्थलमा पुगेर मृतदेह उद्धार गरेर पोस्टमार्टमको लागि इस्लामपुर महकुमा अस्पतालमा पठाए। केही दुष्कृतिहरूले उक्त व्यक्तिको अन्य कुनै ठाउँमा हत्या गरेर यहाँ फ्याँकेको पुलिसले प्राथमिक अनुमान लगाएको छ। उक्त घटनाको जाँच सुरु गरिएको पुलिस सूत्रले जनाएको छ। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू।
देशमा साम्प्रदायिक शक्तिलाई रोक्न सबै गणतान्त्रिक तबकाहरू एक भएर संघर्ष गर्ने आह्वान गर्दै कालचिनी आरएसपी कार्यालय परिसरमा वाम मोर्चाले एउटा पथसभा आयोजना गर्यो। सन् 1992 सालमा हिन्दू मुस्लिम दङ्गा भएकोले बिहिबारको दिनलाई कालो दिवसको उपमा दिँदै औ देशमा साम्प्रदायिक शक्तिलाई रोक्न सबै गणतान्त्रिक तबकाहरू एक भएर सङ्घर्ष गर्ने आह्वान गर्दै कालचिनी आरएसपी कार्यालय परिसरमा वाम मोर्चाले एउटा पथसभाको आयोजना गरे। उक्त पथसभामा सीपीएम नेताहरू कमलेन्दु चन्दा, विकास महली, राजेन कामी एवं आरएसपी नेताहरू नरेन्द्र प्रसाद यादव, जोन फिलिप खालको, पूर्वमान राई, गणेश लामा र विक्रम शर्मा आदिको उपस्थिति रहेको थियो। पथसभामा उपस्थित वक्ताहरूले केन्द्र सरकारको जनविरोधी नीतिहरूको तीव्र विरोध जनाउनका साथै राज्यमा तृणमूलले पनि बीजेपीको पार्टनर भएर काम गरिरहेको खैरो खनेका थिए। यसका साथै आगामी 8 र 9 जनवरीमा सम्पन्न हुने 48 घण्टा भारत बन्द सफल तुल्याउने आह्वान पनि वाममोर्चा नेताहरूले गरेका थिए।
हाम्रो पथसभा आज वामफ्रन्टको तर्फबाट देशभरि नै हामीले गरेको र आजको दिनमै 1992 सालमा आजको दिनमै बाबरी मस्जिद जो बीजेपी आरएसएसले जो ध्वंस गरेको थियो त्यसकै विरोधमा यो लिएर माने देशमा एउटा शान्ति सम्प्रीति होस्, बनाइरहोस्, कुनै किसिमको साम्प्रदायिक दङ्गा नहोस्, कुनै किसिमको भेदाभेद नहोस्, यही लिएर मान्छेको बिचमा एउटा वार्ता हामीले पहुँचाएको कि यो कुनै किसिमको साम्प्रदायिक विभाजन मान्छेको बिचमा नहोस् भनेर आज हाम्रो देशभरिमा यो वामपन्थी दलबाट यो हामीले पदसभा, कोही मिछिल, कोही जनसभाको मार्फतले हामीले जनगणलाई जनाउँदैछौँ।
गोरामुमो मिरिक समष्टिले पनि यहाँको सुक्राता भवनमा समष्टि अधीनस्थ पर्ने सबै शाखा प्रशाखाका प्रतिनिधिहरूलाई सहभागी गराएर छैटौं अनुसूची सम्झौता दिवस पालन गर्यो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छैटौं अनुसूची सम्झौता भएको 13 वर्षको अवसरमा छैटौं अनुसूची सम्झौता दिवस पालन गर्यो। गोरामुमो मिरिक समष्टिले सुक्रता भवनमा समष्टि अधीनस्थ पर्ने सबै शाखा प्रशाखाका प्रतिनिधिहरूलाई सहभागी गराई सम्झौता दिवस पालन गर्यो। समारोहमा अतिथिहरूको बाहुलीबाट पार्टीका संस्थापक नेता स्वर्गीय सुभाष घिसिङको तस्बिरमा माल्यार्पण गरी दीप प्रज्वलन गरी समारोहको शुभारम्भ गरियो। समारोहलाई सम्बोधन गर्दै समष्टि प्रभारी एमके पाखरिन, बीके तामाङ, एसपीडब्ल्यू सचिव जनक खड्का र डीबी घिसिङले सम्बोधन गर्दै छैटौं अनुसूची नै पहाडको विकल्प रहेको बताएका छन्।
Darjeeling football stars selection match Sukepokhari थाना अधीनस्थ माझेधुरा खेल मैदानमा आयोजना गरियो।
जर्मनबाट आएका परियोजनाका प्रमुखहरूले दार्जिलिङका 12 वर्ष मुनिका फुटबल प्रतिभाहरूको चयन गर्ने भएका छन्। यो क्लबले दार्जिलिङ पहाडबाट मोट 20 जना प्रतिभाशाली फुटबल खेलाडीको चयन गरेर प्रशिक्षणको लागि जर्मनी लैजाने भएको छ। हाल जीटीए दार्जिलिङ पुलिसले फुटबल नेक्स्ट फाउन्डेसनको सहयोगमा पहाडका 20 जना 12 वर्ष मुनिका फुटबल खेलाडीहरूलाई फुटबल प्रशिक्षणको लागि जर्मन पठाउने भएको छ। यसैको चयन गर्ने उद्देश्य लिएर नै निकोलस यहाँ आएका हुन्। शुक्रबार तिनीहरूले डाली पुलिस खेल मैदानमा पहाडका फुटबल खेलाडीहरूको खेलको निरीक्षण गरे।
And Nikolai is head of sports project in Frankfurt, and Manish, who has visited recently, and me is a host or guest, what you can call it, but an ardent lover of Darjeeling football. So the idea is being here to, the relationship starts with police, Darjeeling Police initiative to send Manish to Germany in Frankfurt with the club and a little bit exposure trip. And we have, after the continued that we approached to the Darjeeling Police and also talked to the club that let's see real terms of grassroots development projects in India, and particularly Darjeeling. What I felt, I given my personal experience, I've been to when Manish was picked, I was came Darjeeling after 20 years. I think 2 months back, Manish, I here, and during 2 months, I was 20 years back, and now within 2 months, I came 20 times.
First of all, it's actually really special for me to be back in India after being the head coach for the Under-17 World Cup team, at least until I think it was February 2017. So it's really special for me. It's quite emotional, and yeah, thank you for such a warm welcome. And yeah, why are we here? Eintracht Frankfurt is a club that exists almost 120 years. Next year we have our anniversary, 120 years. And we have an internationalization concept. It's called Building Bridges. As a matter of fact, I know from experience that there is a lot of talent in India. The team we put together for the World Cup was definitely a very good team, very competitive, and I think the boys still develop well.
हौस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।